खाडीतिर जान्छ, दुई चार दिनमै माया गर्ने अर्कै नाठो छान्छ।
ए तेरिका।
के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ।
देशमा बसे परिवारलाई पाल्न गाह्रो भइदिन्छ, भइदिन्छ। सोझा सिधा जनता पनि झोले भइदिन्छ।
विदेश गए राम्रै हुन्छ, सबै कुरा फोनमै भइदिन्छ। फर्किआए जिरो ब्यालेन्स, स्वास्नी पहिल्यै गइदिन्छ, स्वास्नी पहिल्यै गइदिन्छ।
राम्रो काम गर्ने मान्छे सधैँ जेलमा पर्दिन्छ।
गलत काम गर्नेहरू नेताको शरण पर्दिन्छ।
के सोच्यो के भइदिन्छ,
के सोच्यो के भइदिन्छ,
के सोच्यो के भइदिन्छ,
के सोच्यो के भइदिन्छ।
होइन हो मिज्यू, के भो?
के सोच्यो के भइदिन्छ मिज्यू?
त्यो जागिर मलाई कहाँ हो त नि नेताज्यू?
अनि कसको लागि हो त त्यो जागिर?
त्यो त ऊ डिग्री कान्छाको लागि हो।
यो डिग्री कान्छाको एजुकेसनको अगाडि जाबो लेखापालको जागिर काम छैन। यो त सिडिओ बन्नुपर्ने मान्छे हो।
होइन, यो मान्छे यति बेलासम्म घर आउँदैन, कहाँ चाहिँ गयो? कि आज पनि झगडा गरेर कुटे खाएर बसिरहेछ?
त्यसो भए आजदेखि तेरो र मेरो बाटो फरक।
फरक भए फरक, सँगै हिँड्नलाई त खर्चै बढी।
फुक्क।
कसलाई नलाग्यो भने?
तिमीहरूलाई भनेको। खेले सिङ्गल सिङ्गल ल आइज, जेठाहरू सक्छस् ल आइज।
एससी परीक्षा आउन लाग्यो रे, त्यही भएर ट्युसन पढ्नलाई सदरमुकाम गएको छे।
अब यत्रो डिग्री होल्डर मान्छे यही गाउँमा भएपछि होइन, त्यसलाई चाहिँ सदरमुकाम किन जानु पर्यो ट्युसन पढ्न?
लाउरे।
लाउरे नि तिमी?
पहिला हात छोड अनि कुरा गर्छु।
लाउरे नि, राइफल समाउने हातले हात पो समाएछ, यो बानी कहिल्यै नजाने भयो।
आज पनि पिटाइ खाएर आउने होला नि घर।
कि मारिन्छ कि मरिन्छ, कुटे चाहिँ खाएर आइँदैन।
ओइ केटा, के हेरेको? ठोक न तेरो बाजेलाई।
मेरो राशिफल नबिग्रेको भए कसै कसैलाई ठु के गर्नुपर्छ भन्ने कुरो राम्रो थाहा थियो। अर्काको छोरीलाई ल्याइहाल्यो, के हात हाल्नु भनेर मात्रै हो, नत्र यत्रो बट्टे जत्रो मान्छेलाई त चिमटेरै मारिदिन्थ्यो।
जसको सिङ छैन उसकै नाम तिखे। अझ हेर न, अरूको अगाडि कुकुरले पुच्छर लुकाए जस्तै गरेर लुक्छौ, अझ तिम्रै कुरा ठुलो। लोग्ने मान्छे भएपछि दरिलो हुनुपर्छ, आँटिलो हुनुपर्छ। तिमी जस्तो डरछेरुवा लोग्ने हुनुभन्दा त मरेकै बेस।
अँ, त्यति सजिलै मर्छु नि, मान्छे मर्नु त्यति सजिलो छ? यदि म मरेँ भने यति राम्री सुन्दरी बुढीलाई अरूले आँखा लाउँदैन? तिमीलाई आँखा लगाउने गिद्धहरूको आँखा निकाल्नुको लागि भए पनि म बाँच्नुपर्छ। त्यति मात्रै कहाँ हो र बाटो, मैले तिमीलाई बचाउनु पर्छ।
ए, तिमीले मलाई बचाउने? पहिला तिमीले तिम्रो ज्यान बचाउन सिक। सधैँ म तिम्रो ज्यान बचाउन आउन सक्दिनँ।
बरु एक चम्चा पानी तताएर डुबेर मर्छु, तर तिमीले बचाउनु पर्दैन।
म आफ्नो रक्षा आफै गर्न सक्छु।
हेरौँला, आजको दिनसम्म मेरो सिन्दुरको रक्षा गरेर हिँडेको थिएँ, तर आजको दिनबाट म रक्षा गर्न सक्दिनँ।
म पनि भाने हो, जाई लाग्दिनँ, आई लागेकोलाई छोड्दा पनि छोड्दिनँ।
छोड न लौरेनी, छोडा। साँडै गोरुलाई जस्तो बाँधेर राख्नु त भएन नि। ए लौरेनी, मान्छेलाई यसरी बाँधेर राख्नु भनेको मानव दमन हो। होइन? घरमा बाँधेर राखे भए हुन्थ्यो नि, यस्तो जङ्गलमा ल्याएर बाँध्न लाज लाग्दैन? यदि यस्तो कुरा गाउँले कसैले देख्यो भने तिमीलाई मुद्दा लाग्छ। आजसम्म तिमी कुनै पनि मुद्दा मामलामा परेको छैनौ, त्यसैले मर्ने बेलामा मुद्दा मामलामा नफस। यो हात खोलिदेऊ, तिमी त मेरो सर्वस्व हौ। क्या नाम?
ओहो, म सर्वस्व? कति जानेको नाटक पनि। म सर्वस्व भए तिमीले त्यो हात समाउने केटी चाहिँ को त? ल भन त। अझ के रे तिम्रो राइफल समाउने हातले झुक्केर समाइछु भन्दै थियौ, तिम्रो राइफल समाउने हात कुन हो? त्यही होइन?
ए लाउरेनी, यति जा अब सानो कुरामा यति ठुलो सजाय नदेऊ न।
तिम्रो लागि आइमाईको हात समाउन सानो कुरा होला, तर मेरो लागि त्योभन्दा ठुलो कुरा केही हुन सक्दैन, बुझ्यौ? हुन त तिमी जस्तो पुरुषलाई के थाहा इज्जत भन्ने कुरा। दुई खुट्टा उभिएको भए पुग्ने, फुक्क नामर्द पुरुष।
होइन, लाउरेनी कहाँ गएकी होला? आफूलाई कस्तो गाह्रो भइसक्यो, यहाँ पिसाब आइसक्यो, खोलिदिए त हुन्थ्यो नि।
लाउरेजी, लाउरेजी, तपाईँलाई यहाँ बाँधेको चाहिँ कसले? तपाईँ त परेड खेल्ने मान्छे, कमजोर छैन भन्नुहुन्थ्यो, आज आफै जालमा पर्नु भएछ त।
पातलीजीलाई थाहा छँदैछ नि, पासो थापेपछि बाघ त जालमा पर्छ। म त के हो र मान्छे। कुरा के भने नि पातलीजी, उमेर 50को भए पनि 35को जस्तो देखिन्छु। यति ह्यान्डसम भयो कि के गर्नु, अरूको आँखा लाग्छ भनेर बुढीले बाँधेर राख्यो।
लाउरेजी, म जान्छु है।
एकछिन बस न।
लाउरे, लाउरे, लाउरे।
पातली जाने कुरा गर्दै हुनुहुन्थ्यो, कन्टिन्यू।
ओइ लाउरे, देख्यौ कि क्या हो? अब कसरी देख्नुहुन्छ त पातलीजी, मान्छेको मनभित्र पसेर हेरेपछि देखिने हो त। माया के माया। एउटा कुरा भन्नुहोस् त पातलीजी, त्यो मर्नु लागेको शिशुपाल, त्यो महाको ठग, त्यो नेताजीसँग कसरी फस्नुभयो? पातलीजी, बेलैमा होस पुर्याउनुहोस् है, मैले भनेको मान्नुहुन्छ भने त्यो नेताजीलाई छोडिदिनुहोस्। हेर्नुहोस् नेताज्यू, तपाईँको म्याडमसँग तपाईँकै प्रशंसा भइरहेको थियो। तपाईँको प्रशंसा गर्दा गर्दा म त नथाक्ने भएँ।
म मर्न लागेको शिशुपाल, म महाको ठग, मेरो प्रशंसा खुब गरिरहेको थिइस्, मैले यहाँ बसेर सुनिरहेको थिएँ।
ए, उसो भए सुनि नै पो सक्नुभयो? त्यसो भए त
यति धेरै प्रशंसा नगर न भाने, नगर। कि आज त छैन कि म छैन।
आज डिग्री कान्छाले बचायो। आइन्दा मेरो बुढीको वरिपरि छेउछाउ लागिस् भने तेरो त्यही अन्तिम दिन हुनेछ, बुझिस्?
साले डर छेरुवा, हेर न भागेको। ओइ ठग, खेल्छस् भने आज सिङ्गल सिङ्गल खेल्नु।
ठक्क। आज म नआइपुगेका तिम्रो अन्तिम दिन हुन्थ्यो। अझ ठुलो कुरा सिङ्गल सिङ्गल खेल्छु अरे, तिम्रो अनुहार के हेर्नु?
के सोच्यो के भइदिन्छ यो गाउँमा त। अब मलाई कुकुरले मात्रै हेप्नु बाँकी छ। नाम लियो शैतान हजुर।
यो बाउ छोरी कता गएका हुन्, कता गएका हुन्? छोरी त ट्युसन गएकी, अनि यो बाउ चाहिँ कता गाउँ रुल्न गएर रहेछन्? उता कुखुरा भोकाएर कराएर मर्न लागिसक्यो, उता गोठमा गाई बाछा त्यत्तिकै कराएर हैरान छ। होइन, म एउटाले चाहिँ कता के गर्नु के? बाउ चाहिँलाई त्यो कुखुरा नपाल्नु न बुढो भनेर भन्दाखेरि मरिगए माने होइन। बर्ड फ्लू लाएर त्यो 500वटा पालेको ठाउँमा 50वटा जति मरिसक्यो। मलाई त कुन दिन झोक चल्यो भने त्यो भएको 10वटा बाख्रा पनि बेचेर सिद्धिन्छ नि लौ जा। बरु त्यही 10वटा बाख्रा बेचेको पैसाले शिरबन्दी बनाएर लगाइदिन्छु, टन्टै साल छ अब मलाई मात्रै।
ए काकी, किन बरबराउँदै हिँड्नु भएको?
हजुर बाबु, हेर्न ए बाबु, मेरो छोरी पनि तँ जत्तिकै पढ्छु भन्छ भने, खोइ पढ्न त जान्छ, कहाँ जान्छ कहाँ जान्छ। बाउ चाहिँ भात खाएपछि एकछिन घर बस्ने होइन, कहाँ डुल्न जाने हो जाने हो। अनि घरको काम जति सबै मैले गर्नुपर्छ। अनि म नगनगनाएर को गनगनाउँछ त बाबु?
बिचरी मेरी काकी साह्रै दुःख छ। अब बेलैमा छोरी दिएर मलाई ज्वाइँ बनाएको भए अलिअलि काम त मैले सघाइदिइहाल्थेँ नि।
ए पातली, तिमी गलत बाटोमा हिँड्दैछौ। यति एक कुरा याद गर, तिमी यो गाउँको बुहारी हौ। अनि अर्को कुरा, तिमी यो गाउँको बुहारी मात्र होइन, एउटा इमान्दार नेताको बुढी पनि हौ।
नाम मेरो पातली, ज्यान हेर्दै थाहा हुन्छ नि। मलाई ठुलो स्वर गरेको मन पर्दैन।
अलि होस पुर्याएर हिँड भन्नु खोजेँ क्या पातली, यो गाउँमा राम्रो मान्छे छैन।
कसरी हिँड्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ।
राम्रो राम्रो, तिमीलाई थाहा छ भने धेरै राम्रो।
राम्रो त भइहाल्छ नि, सदरमुकाम जस्तो ठाउँमा छोरीलाई राखेर पढाएपछि राम्रो त भइहाल्छ नि। हाम्री छोरीले यसपालिको एसीमा 4 GPA ल्याउँछ। क्या नाम लाउरेको इज्जतको सवाल छ।
बिचारी घर छोडेर कहिल्यै टाढा नगएकी मान्छे एक्लै सहरमा कति दुःख पायो होला मेरी छोरीले। बरु डिग्री कान्छासँगै ट्युसन पढाएको भए राम्रो हुन्थ्यो होला।
त्यो डिग्री कान्छाको नाम नलिए है लाउरेनी। यदि हाम्री छोरी डिग्री कान्छासँग ट्युसन पढ्न दिएको भए 4 GPA त होइन, तँलाई नाति चाहिँ दिन्थे।
काका होइन, प्यारीको फोनै लाग्दैन त, खै अर्को नम्बर छ भने दिनु त।
ए मेरो छोरी प्यारीको नम्बर चाहियो तँलाई? यहाँ आएर लिन्छस् कि म त्यहीँ आएर दिउँ?
ए लाउरे, लाउरे, ल यो लाउरे बौला क्या हो? लाउरे, ए लाउरे, लौन नि हेर्दा हेर्दै डाँडा काटिहाल्यो नि।
आज लाउरेले डिग्री कान्छाको ज्यानै लिने भयो।